नमस्कार, कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म सम्झना पौडेल। आज हामी कार्यक्रमको सातौं अंकमा छौं। युरोपेली युनियनको सहयोगमा एक्सनोक्स नेपाल र बी ग्रुपका लागि आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम सरोकार तपाईले हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा हामी महिनावारी बार्ने चलन र यसबाट सिंगो समाज अनि त्यसमा पनि महिलामा पर्ने नकारात्मक प्रभावका बारेमा विशेष गरी चर्चा गर्नेछौं। आजको कार्यक्रममा हामी कर्णाली अञ्चलका जुम्ला, मुगु र कालीकोट जिल्लामा महिनावारी बार्ने चलन र यसले महिलाहरूको नेतृत्व विकासमा पार्ने असरका बारेमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछौं। तर आजको कार्यक्रम सरोकारमा भने हामी अतिथिसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। हाम्रो समाजमा महिनावारी बार्ने चलनले एउटा संस्कारको नाममा पहिलेदेखि, अझ भनौं परम्परादेखि गर्दै आइएको चलन भनेर आज पनि निरन्तरता पाइरहेको छ। वास्तवमा महिलाहरूको योनिबाट मासिक रूपमा रक्तस्राव हुनुलाई महिनावारी भन्ने गरिन्छ। तर यो अवस्थालाई फरक फरक भौगोलिक क्षेत्रमा फरक फरक नामले बुझिन्छ र त्यसै गरी फरक फरक रूपमा नै यसलाई परिभाषित गरी व्यवहार समेत गर्ने गरिन्छ। महिनावारी बार्ने चलन विभिन्न जाति, धर्म र भूगोलमा फरक तरिकाले गर्ने गरिन्छ। आजको कार्यक्रममा हामीले समग्रमा महिनावारी बार्ने चलनको अवस्था, यसले महिलाहरूको विभिन्न पाटोमा पारेको नकारात्मक प्रभाव र यसका लागि बनेका नीति अनि त्यसको कार्यान्वयनको पक्षमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ महिला अधिकारकर्मी तथा लेखक राधा पौडेल।
जब म 7 वर्षको थिएँ त्यतिखेर आमा महिनावारी हुँदाखेरि आमाको दुवै तिघ्राबाट रगत बगेको देखेपछि महिनावारी भन्ने कुरा बुझेँ। त्यतिखेर मेरो आमाले जे बार्नुहुन्थ्यो, मेरो दिदीहरूले जसरी बार्नुभयो, उहाँहरू धनसारमा अथवा गोठमा गएर बस्नुभयो, ऋषि पञ्चमीको पूजा लाउनुभयो, धन्नै 40 प्रकारका खान हुने, खान नहुने, छुन हुने, छुन नहुने, जान हुने, जान नहुने खालका महिनावारी भएको रगत, महिनावारी भएका बेला लगाउने लुगाहरू, महिनावारी भएकी व्यक्ति अथवा महिला केटीका बारेमा जुन खालको मिथ्या भ्रमका कुराहरू त्यतिखेर जानेको थिएँ, त्यही खालका कुराहरू आज झन्डै 37 वर्ष पछाडि आउँदा पनि त्यसको समस्या उस्तै छ। चाहे त्यो सुदूरपश्चिम, मध्यपश्चिम, चाहे त्यो महोत्तरी, चाहे त्यो सोलुखुम्बु अथवा काठमाडौँ अथवा अमेरिका अथवा बेलायत, जहाँ भए पनि नेपालीहरू जहाँ भए पनि महिनावारी बार्ने चलन जस्ताको तस्तै छ। कुनै व्यक्ति विशेषले कुनै समुदायमा अलिकति फरक तलमाथि होला, तर सुदूरपश्चिम र मध्यपश्चिममा चाहिँ सजिलै गरी थाहा पाउन सकिन्छ, किनभने त्यहाँ महिनावारी भएका बेला घरको जग छुन हुँदैन भनेर महिलाहरू छोरीहरूलाई घरबाट बाहिर राखिन्छ। अथवा जहाँ एकदम हिमाली जिल्ला छ, जहाँ चाहिँ एउटै घरको भुइँ तलामा गाईबस्तुहरूसँगै पालिन्छ, गाईबस्तुलाई हिउँ लाग्छ, जाडो हुन्छ भनेर एकदमै बन्द हिसाबले बनाएको कोठा हुन्छ भुइँतला। त्यो भुइँतलाको एउटा कोठा अथवा भुइँतला गाई भैँसीसँगै बस्ने अवस्था हुन्छ भने कतिपय ठाउँमा अलिकति पहाडतिर झर्ने हो भने, अलिकति गर्मी ठाउँतिर झर्ने हो भने छुट्टै खालको घर बनाएको हुन्छ र धनगढीतिर आइपुग्दाखेरि अलिक कटेरो जस्तो बनाएको हुन्छ। तर काठमाडौँमा आउँदाखेरि चाहिँ के हुन्छ भने एउटा उदाहरणको लागि एउटा कोठा भाडामा लिएको हुन्छ, घर हुँदैन, जग्गा महँगो हुन्छ, गाई हुँदैन, गाईगोठ हुँदैन। त्यसै कारणले गर्दा भाडामा लिएको कोठामा एउटा कुनामा थोत्रा लुगाहरू जुन चाहिँ महिनावारी हुँदा मात्रै प्रयोग गरिन्छन्, आफ्नो घर परिवारका सदस्यहरू विशेष गरी पुरुष सदस्यहरूलाई नछुने, भान्सामा नछुने, पूजापाठ नगर्ने, दुध माछा मासु फलफुल नखाने, चाडबाड दसैँ तिहार नमान्ने, कसैले प्रसादहरू ल्याइदिएको छ, बिहा व्रतबन्ध छ भने नजाने भनेपछि यस्ता कुराहरू चाहिँ सबै ठाउँमा सबै जातमा धेरै र थोरै मात्रै फरक हो, सबै ठाउँमा देखिएको छ। यसरी हेर्दाखेरि नेपालमा मर्यादित महिनावारी अथवा महिनावारी अधिकारका सवालमा अभियानै भएको छैन। यसमा न नीति छ, नीतिगत तपाईँले नीतिगत पल्टाएर हेर्नुभयो भने पनि स्पष्ट रूपमा नीतिका कुराहरू भएका छैनन्। एकदमै लचिलो रूपमा नीतिलाई हेर्ने हो भने सबै कुरा छ, छैन भन्ने केही पनि छैन। उदाहरणको लागि हाम्रो जुन मूल कानुन हो संविधान, 2072 सालमा ल्याइएको नयाँ संविधानले यसको प्रस्तावनामा स्पष्ट लेखेको छ, कुनै पनि व्यक्तिलाई छुवाछुत अथवा विभेद गर्न पाइँदैन भनेको छ। त्यो भनेको महिलाहरूलाई छुट्याएर राख्ने जुन चलन छ, छुई भए कि छुइन हुँदैन भनेर राख्ने चलन छ, त्यो प्रस्तावनाले स्पष्ट भनेको छ। तपाईँले भित्र गएर मौलिक अधिकारभित्र हेर्नुभयो भने त्यहाँ 10वटा धाराहरू छन्। सबैभन्दा पहिलो धारा 16 छ। 16ले सम्मानित जीवन जिउन पाउने अधिकार भन्छ, 17ले स्वतन्त्रपूर्वक जिउन पाउने अधिकार भन्छ, 18ले समानतापूर्वक बाँच्न पाउने अधिकार भन्छ, धारा 24ले कुनै पनि छुवाछुत विरुद्धको अधिकार भन्छ, धारा 30ले एकदमै स्वस्थ वातावरणमा जिउन पाउने अधिकार, धारा 31ले शिक्षाको अधिकार, धारा 35ले स्वास्थ्यको अधिकार, धारा 36ले खान पाउने अधिकार, 37ले घरमा बस्न पाउने अधिकार र धारा 38ले महिलाको अधिकार। भनेपछि यी 10वटा अधिकारहरूलाई हेर्दाखेरि नेपालमा के कानुनै नभएर काम नभएको हो त भन्ने खालको एउटा ठुलो प्रश्न सबै सरकारवालाहरूलाई, विशेष गरिकन सरकारमा बस्ने व्यक्तिहरूलाई यसले चाहिँ ठुलो चुनौती दिएको छ। यसलाई कसरी काममा एउटा व्यवहारिक पक्षमा लैजाने भनेर हेर्ने हो भने सन् 2005मा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गर्यो। त्यसलाई टेकेर 2008मा छाउपडीका लागि चाहिँ एउटा निर्देशिका बनेको छ। त्यो निर्देशिका यति फितलो छ, त्यसको आधारमा 2008बाट 2017 भयो भनेपछि 9 वर्षको अन्तरालमा आजको दिनसम्म कुनै पनि महिला महिनावारी बारेका कारणले मुद्दा परेर अथवा चाहिँ उजुरी परेर आएकी छैनन्। यदि कुनै केटी, कुनै महिला छाउगोठमा बस्दाखेरि सर्पले टोक्यो अथवा त्यहाँ चाहिँ बलात्कार भयो अथवा त्यहाँ कुनै अरू पुलिस केसहरू आए, उदाहरणको लागि निसासिएर मरिन् अथवा धेरै चिसोले मरिन्, त्यस्ता कारणले पुलिस केस भएर आए भने आए, नआए भने कुनै केस पनि उजुरी आएका छैनन्। तर कतिपय यस्ता केसहरू पनि उजुरीमा आउँदैनन्। उदाहरणको लागि गत जेठ 8 गते दैलेखको जम्बुकाँध भन्ने गाउँ छ, त्यो गाउँको लैनचौर भन्ने टोलमा 14 वर्षकी केटी लालसर विकलाई सर्पले टोकेर मरिन्। उनको कुरा बाहिर आउँदै आएन। तर जुन अस्ति मात्रै गएको शुक्रबार मात्रै तुलसी साई भन्ने 19 वर्षको अर्की महिला त्यही गाउँमा सर्पले टोकेर मरिसकेपछि मात्रै हल्ला भयो। पुलिस केस भयो भने मात्रै बाहिर आउँछ, नत्र चाहिँ त्यहाँ सदियौंदेखि महिलाहरू एउटा चाहिँ शारीरिक रूपले बलात्कारमा परेर सर्पले टोकेर निसासिएर मरेको अवस्था छ भने अर्को चाहिँ पटक पटक पल पल मरेको अवस्था छ। किनभने उनीहरूलाई जुन एउटा सम्मानित जीवन जिउन पाउने अधिकार हो, त्यो अधिकारबाट नै हिंसामा परेका छन्। त्यो एउटा विभेदको चाहिँ ठुलो खाडल हुन्छ। त्यो खाडलले छोरी मान्छेलाई चाहिँ एकदमै खुम्चाउँदै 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 एकदमै आत्मबलै नभएको, हरेक पल चाहिँ म किन छोरी भएर बचेँ, म मर्न पाए हुन्थ्यो भन्ने खालको अनुभूति लिएर चाहिँ हुर्काउँछ भने छोरा मान्छेहरूलाई चाहिँ म शक्तिशाली हो, म जे पनि गर्न पाउँछु, मैले यो छोरीहरू भन्दा चाहिँ म फरक खालको हो, मसँग फरक खालको शक्ति छ, जन्मिँदाखेरि नै मैले फरक शक्ति लिएर आएको छु भन्ने पुरुषत्वको भावनाले विकास हुन्छ। त्यसै कारणले गर्दा महिलामाथि हुने विभेदहरू, घटनाहरू भएका हुन्। हामीले नेपालमा शान्तिका लागि, मानव अधिकारका लागि, सशक्तिकरणका लागि जुन चाहिँ एउटा जरोमा गएर सम्बोधन गर्न पर्ने थियो, त्यो सम्बोधनै गर्न चुक्यौँ। नेपालमा हेर्ने हो भने बलात्कारको कानुन छ, तपाईँको चाहिँ घरेलु हिंसा कसुर ऐन 2066 को चाहिँ ऐन बनेको छ। त्यो ऐनको तपाईँले परिभाषा पढ्नुभयो भने के भन्छ भने स्पष्ट रूपमा कुनै पनि छोरी अथवा महिलालाई घर परिवारमा सामाजिक, भावनात्मक, शारीरिक कुनै पनि खालको हिंसा भएकोलाई चाहिँ त्यो घरेलु हिंसा कसुर ऐनले समेट्छ। तर त्यहाँ महिनावारीको कुरै गरिएको छैन। महिनावारीबाट हुँदाखेरि उसको आत्मग्लानी, सामान्य जीवन नभएको, विभेद भएको, त्यहाँ चाहिँ खान नपाएको, छुन नपाएको, बस्न नपाएको, पढ्न नपाएको, ती कुराहरू चाहिँ सम्बोधनै गरिएको छैन। भनेपछि महिनावारीलाई एउटा कुप्रथा, कुसंस्कारको रूपमा छुट्टै अलग्गै बनाएर राखियो। यसलाई चाहिँ मानव अधिकारको दृष्टिकोणले हेरिएन। त्यसै कारणले हाम्रो चाहे शिक्षाको, चाहे चाहिँ स्वास्थ्यको, चाहे चाहिँ संविधानको सबै क्षेत्रबाट चाहिँ केही पनि भएको छैन, अभियान पनि सुरु भएको छैन, नीति पनि छैन आजका दिनसम्म।
तपाईँले जुन अनुसन्धान गर्नुभयो त्यसको आधारमा चाहे त्यो संविधानले सम्बोधन गरेको होस् महिनावारीको बारेमा र चाहे आज निर्देशिका बनेको पनि 10-12 वर्ष भइसक्यो, तर निर्देशिका निर्देशिकामा नै सीमित छ। तर आज पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू चाहिँ यही महिनावारी बार्ने एउटा यो कुरीतिलाई पछ्याउँदै गएको कारणले उनीहरू मरिरहेका छन्। तपाईँको भनाइअनुसार शारीरिक रूपमा पनि मरेका छन्, मानसिक रूपमा पनि पटक पटक मरेका छन्। समस्या चाहिँ कहाँनिर छ त? कमजोरी चाहिँ कसको हो त? महिला दिदीबहिनीको, सरकारको, हाम्रो नीति निर्माण चाहिँ पक्का नभएको कारण।
मैले महिनावारी 7 वर्षको हुँदा थाहा पाइसकेपछि अर्को वर्ष ऋषि पञ्चमीको पूजा लगाएको आमासँग झोला बोक्ने साथी भएर जाँदाखेरि त्यो देखेँ। त्यसपछि मेरो दिदीहरू धनसारमा बस्दाखेरि दिदीहरूले कस्तो कस्तो खालको चाहिँ दुर्व्यवहार सहनु पर्थ्यो, आमाले कस्तो खालको दुर्व्यवहार सहनु पर्थ्यो, यो चाहिँ घरबेटीबाट कस्तो खालको दुर्व्यवहार सहनु पर्छ भन्ने कुराबाट मलाई आफू छोरी भएर जन्मेकोमा एकदमै ग्लानी भएर मर्न मन लागेर मर्न हिँडेको मान्छे हो के म। त्यतिखेरसम्म मैले स्टाफ नर्स पढिनँ। करिब 9-10 वर्षको उमेरसम्म म हरेक पटक चाहिँ म छोरी भएर किन जन्मेको होला, मर्न पाए हुन्थ्यो भन्ने एउटा मेरो दिमाग र मन चाहिँ दुईटा भयो। एउटा मनले जतिखेर पनि मर्न चाहिरहने त्यो चिज चाहिँ आज जुम्ला कालीकोटमा परार साल एक्सन वर्क्स नेपालले गरेको अनुसन्धानमा के भनेको छन् भने बहिनीहरूले मलाई चाहिँ मर्न जान मन लाग्छ, महिनावारी हुने हुने बेला आइसकेपछि मलाई मर्न जान मन लाग्छ, आत्महत्या गर्न मन लाग्छ भन्ने छ भने यो सबै आत्महत्या गर्न मन लाग्ने, पढ्न जान नपाउने, खान नपाउने, छुन नपाउने जुन सबै खालको पछाडि चाहिँ यसको चाहिँ मैले देख्ने एउटा नीतिगत रूपमा नै यसलाई स्वीकारिएको छैन। यसलाई मानव अधिकारको रूपमा हेर्नुपर्छ, हिंसाको रूपमा हेर्नुपर्छ। कसैले महिनावारी बार्न प्रेरित गर्छ, महिनावारी बार्छ भने त्यसलाई कानुनी दायराभित्र लिएर आएर दण्डनीय बनाउनु पर्छ। त्यो कुरामा सरकार चुकेको छ। दोस्रो कुरो, जति पनि नेपालमा शान्ति, सशक्तिकरण, मानव अधिकारमा काम गर्ने, अझ अहिले आएर भन्यो भने दिगो विकास लक्ष्य 2030 मा काम गर्ने संघ संस्था निकायहरू छन्, ती निकायहरूले मर्यादित महिनावारीका बारेमा कुरै गर्दैनन्। उनीहरूले यसलाई आत्मसात गरेर मानव अधिकारको एउटा हिस्साको रूपमा वकालत गर्न जरुरी छ। एनजिओहरू, युएनहरू सबै यसमा चुकेको छ। र अर्को कुरा चाहिँ हामीले महिलाहरूको दोष होइन, महिलाहरूलाई किन दोष होइन भन्छु भने शिक्षित महिलाहरू आफै पनि महिला विकासमा काम गर्ने महिला विकास अधिकृतहरू, एनजिओमा काम गर्ने महिलाहरू, स्वास्थ्यकर्मी भएर काम गर्ने महिलाहरू, स्कुलमा पढाउने महिलाहरू, सबै महिलाहरूले बारिरहेको अवस्था छ। किनभने उहाँहरूसँग चाहिँ त्यो जुन पुरुषत्व, पितृसत्ता, त्योबाट यति धेरै चाहिँ उहाँहरू हाबी हुनु भएको छ कि जागिरै खाए पनि एक्सपोजर पनि कम छ। र अर्को कुरा चाहिँ महिनावारी भनेको मानव अधिकारको सवाल हो, यो सबै महिलाहरूको मात्रै सवाल होइन, सबै सरकारवालाहरूको विषय हो भन्ने कुरा नै वकालत भएको अवस्था छैन। र वकालत भइहाले पनि अहिले मे 28 तारिक अन्तर्राष्ट्रिय महिनावारी दिवसका अवसरमा धन्नै 30 वटा भन्दा बढी संस्थाहरू आएर दिवस मनाइयो। तर को आए त भन्दाखेरि विशेष गरिकन चर्पी बनाउन काम गर्ने, खानेपानी व्यवस्थापन गर्न काम गर्ने, वास सेक्टर भन्छ त्यस्ता खालका निकायमा काम गर्ने व्यक्तिहरू आउनुभयो। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ टोयलेट कतिवटा बन्यो भन्ने मात्रै ठुलो कुरा हो। उहाँहरूलाई चाहिँ महिलाहरू सामान्य जीवन जिउन पाए कि पाएनन्, त्यो टोयलेट महिनावारी भएकी महिलाले केटीले प्रयोग गर्न पाए कि पाएनन्, प्रयोग गर्न पाएका भएदेखि त्यो टोयलेटभित्र चाहिँ पानी छ कि छैन, प्याड फेर्ने व्यवस्था छ कि छैन, उनलाई सजिलो छ कि छैन भन्ने खालको जुन महिलाको विशेष अधिकारहरू हुन्छ, विशेष आवश्यकताहरू हुन्छ, त्यो आवश्यकता र अधिकार नै चाहिँ सम्बोधन नहुने खालका टोयलेटहरू मात्रै गनेर बस्नुभयो उहाँहरूले। र अहिले पनि ठुलो डिबेट भइराखेको छ। भनेपछि हाम्रो कार्यान्वयन पक्ष, हाम्रो नीतिगत पक्ष, सबै पक्ष चाहिँ हाम्रो चाहिँ चुक्यो। र यहाँ चाहिँ अर्को चुकेको चाहिँ के हो भने हाम्रो धार्मिक ग्रन्थहरू, हाम्रो धार्मिक ग्रन्थ
ठ्याक्कै तपाईँलाई त्यहाँनिर ल्याउन लागेको थिएँ। के छ भने विभिन्न अनुसन्धानमा के भनेको छ भने जो शिक्षक, जो शिक्षिका उहाँले स्कुलमा चाहिँ महिनावारी नबार भनेर पढाउनुहुन्छ, उहाँको घरमा महिनावारी आफैले बार्नुहुन्छ। जो चाहिँ अधिकारकर्मी, जो एनजिओमा यही चाहिँ महिनावारी उन्मूलन गरौँ भनेर भन्दै हिँड्ने, भाषण गर्दै हिँड्ने, चौताराहरूमा पम्पलेटहरू टाँस्दै हिँड्ने दिदीबहिनीहरू नै फेरि घरमा चाहिँ उहाँ अर्कै कोठामा बस्नुहुन्छ र उहाँ भान्सा कोठामा र पूजा कोठामा छिर्नुहुन्न भन्ने चाहिँ अनुसन्धानमा पाइएको कुरा हामीलाई पनि जानकारी भएको छ। भनेपछि यो कुरालाई उहाँहरू थाहा नपाएर होइन, थाहा पाउनु भएको छ, नीति के छ थाहा छ र कानुनमा हाम्रो संविधानमा महिलालाई यस्ता कुराहरूबाट कसरी चाहिँ सम्बोधन गरेको छ भन्ने कुरा पनि थाहा पाउनु भएको छ, पढ्नु भएको छ, तर उहाँहरूले आफ्नो व्यवहारमा कार्यान्वयन गर्नु भएको छैन। भनेपछि अब यो तरिकाले त हिजो तपाईँ, आजका दिदीबहिनीहरू र भोलि जन्मिने हाम्रा छोरी नातिनाहरू पनि त यो खालको समस्याबाट त जकडिने भए। भनेपछि कहीँ यो कुरालाई चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जातीयताको कुरा हुन्छ, फेरि कुन जातले मान्ने कुनले नमान्ने, यस्ता कुराहरूले अलिकति बाँधेको छ। तपाईँको अनुसन्धानमा के भनिन्छ?
पहिला कुरा जात फरक भए पनि नेपालमा बसोबास गर्ने सबै खालको जातमा धेरै र थोरै 40 वटा भन्दा बढी देखिएको छ अहिलेसम्म मेरो अनुभवमा, अनुसन्धानमा। त्यसमा चाहिँ तपाईँको जुनसुकै जातले, जुनसुकै धर्म मान्ने व्यक्तिले पनि नेपालको सन्दर्भमा चाहिँ केही न केही रूपमा बार्न पर्ने कुराहरू बारेको देखिएको छ, एउटा कुरा। अर्को कुरा समस्या चाहिँ के छ भने हाम्रो धार्मिक ग्रन्थहरू कहिले लेखिए हामीलाई थाहा नै छैन। उदाहरणको लागि गरुड पुराण, ऋषि पञ्चमी, अब मनुस्मृति, चाणक्य नीति, अलिकति दर्शन पनि हो, साउथ एसियाको दर्शन, यिनीहरूमा हेर्दाखेरि चाहिँ स्पष्ट रूपमा के लेखेको छ भने भगवान इन्द्र रिसाएको कारणले गर्दा रिसाको एउटा भाग चाहिँ के अरे महिनावारी महिलाहरूको पाठेघरमा आयो र त्यो महिनावारीको रूपमा आएको छ, यो अशुद्ध रगत हो, फोहोर जमेको रगत हो भनेर त्यहाँ त्यतिखेर चाहिँ केटा मान्छेहरूले रैचाइ गर्यो, यौन सम्पर्कहरू गर्यो भने चाहिँ केटा मान्छेहरूको आयु घट्छ, केटा मान्छेहरू बिरामी हुन्छन् भनेर स्पष्ट लेखिएको छ।
केटा मान्छेहरूलाई अनुकूलन हुने गरी, केटा मान्छेहरूलाई सजिलो हुने गरी त्यो कुराहरू लेखिएको छ। अनि त्यही कुराहरू चाहिँ शिक्षित महिलाहरूले पनि बारिरहेको अवस्था छ। त्यो चाहिँ हामीले आजको दिनमा आएर हामी प्रकृतिलाई विज्ञानले परिभाषित गरेको अवस्थामा, अथवा आज तपाईँसँग कुरा गरिरहँदाखेरि मैले बेलायत, अमेरिका र अस्ट्रेलियाको मान्छेहरूसँग कुराकानी गरेर तपाईँसँग कुरा गर्दैछु। हामी यस्तो विज्ञानको बेला पनि आजभन्दा दसौँ हजारौँ वर्ष अगाडि लेखेको किताबहरूलाई परिमार्जन नगरिकन त्यसलाई फलो गरिराखेका छौँ। आज मात्रै एउटा चाहिँ पत्रिकामा एकदमै अन्नपूर्ण पोस्टको एडिटोरियल पेजमा के लेखेको छ भने हामीलाई सफा छाउगोठहरू बनाइन पर्यो भनेर लेखिएको छ। यो महिनावारी हुने, छाउगोठमा बस्ने, महिनावारी बार्ने कुरालाई अधिकारसँग हेरिएन, हिंसासँग हेरिएन, यसलाई चाहिँ कुरीतिसँग, कुसंस्कारसँग हेरियो र धामी झाँक्रीहरू, राजनीतिज्ञहरूलाई यसलाई समावेश गरिएन। अहिले पनि म भर्खर दैलेखबाट आएको, 2 हप्ता मात्रै भएको छ। दैलेखमा नगरपालिकामा, गाउँपालिकामा उठेका अध्यक्षहरूले धामी भएर काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ विकास गर्नुहुन्छ, कस्तो खालको रूपान्तरण गर्नुहुन्छ, प्रश्न यहाँनिर छ। भनेपछि हामीलाई जुन खालको चाहिँ मनभित्रको छाउपडी, दिमागभित्रको छाउपडी चाहिँ निकाल्न जरुरी छ। टाढा जानै पर्दैन। मैले युएनमा काम गर्ने साथीहरूबाट महिला अधिकारमा काम गर्ने हुँ भनेर अधिकारकर्मीका हिसाबले अन्तर्राष्ट्रिय स्तरमा गएर वकालत गर्ने महिलाहरूबाट म चाहिँ क्रिटिसाइजमा परेको छु। उहाँहरूले मलाई प्रतिवाद गर्नुभएको छ मैले महिनावारीको अधिकारको कुरा गर्दाखेरि। कसैले पनि, चाहे त्यो संविधानविद होस्, चाहे चाहिँ त्यो सभासद होस्, चाहे चाहिँ त्यो महिला अधिकारकर्मी होस्, चाहे चाहिँ मिडियाकर्मी होस्, कसैले पनि यसलाई चाहिँ मानव अधिकारको दृष्टिकोणबाट मानव अधिकारको हनन भयो, अपराध हो, यसलाई चाहिँ दण्डनीय गरिनुपर्छ भन्ने दृष्टिकोणबाट व्याख्या नै गरिएको छैन, विश्लेषणै गरिएको छैन। अनि काठमाडौँले बोल्दैन, काठमाडौँले बोल्दैन भने चाहिँ दैलेख कसरी बोल्छ, महोत्तरी कसरी बोल्छ? काठमाडौँमा हर्न बजाउने, जेब्रा क्रस चल्ने नियम आउने बित्तिकै पोखराले सुरु गरिसक्यो भने चाहिँ काठमाडौँ चाहिँ सबै ठाउँलाई सिकाउने एउटा मूल हो, यो कुवा हो होइन। यसमा मर्यादित महिनावारीका बारेमा वकालत गर्ने, कुराकानी गर्ने, नीति बनाउने, कारवाही गर्न थाल्ने हो भनेदेखि मलाई लाग्छ मोबाइलको जमाना छ, प्रविधिको जमाना छ, सबैले रेडियो, टेलिभिजन, मोबाइल केही न केही किसिमले सुन्न सकेका पाएका हुन्छन् र यो चाहिँ परिवर्तन गर्न सजिलो छ। हामीले नेतृत्व गर्न पर्ने चाहिँ पुरुषहरूलाई, धामी झाँक्रीहरूलाई, राजनीतिक कर्मीहरूलाई चाहिँ नेतृत्वमा लैजान पर्यो। उनीहरू साँच्चीकै मर्द पुरुषहरू भएर निस्के, साँच्चीकै पुरुष भएर आएर निस्के र कुनै पनि महिलामा बार्छु, मलाई डर लाग्छ, तिम्रो आयु घट्छ, तिमी बिरामी हुन्छौ भन्ने महिलाहरूलाई तिमीले भनेको मान्दिनौ भने म तिमीसँगै सुत्छु भनेर अथवा तिमीसँगै बसेर छोइएर खान्छु भनेर जसले चाहिँ गएर चाहिँ त्यो खालको चाहिँ एउटा अग्रगामी पहल गर्न सक्छ, त्यस्तो गरिदियो भने महिलाहरूको आत्मविश्वास भत्तै बढेर जान्छ। मैले र मेरो बहिनीले महिनावारी भएका बेलामा आमाको क्रिया गर्न हुने, तर हामीलाई केही पनि नहुने, हामी चाहिँ पढ्ने गर्ने, हाम्रो जुन विकास हुन पर्ने कुरा सबै भइरहने। अनि फेरि हाम्रै दिदीबहिनीहरू, त्यही परिवेशबाट आएका बहिनीहरू चाहिँ फेरि किन चाहिँ उनीहरूलाई देउता लाग्ने, उनीहरूलाई किन ढाड दुख्ने, नट्टो दुख्ने अथवा चाहिँ अरू रोग लाग्ने किन हुन्छ? सबै आत्मविश्वासको कमी कमजोरी हो। हामीले वैज्ञानिक शिक्षा नै दिएको छैन, महिनाभरि कसरी हुन्छ भन्ने जुन एकदमै सामान्य कुरा पनि सिकाइएको छैन। किताबमा राखिएको कुराहरू कक्षा 9 को स्वास्थ्य र जनसङ्ख्या भन्ने किताबमा राखिएको छ, तर एकदमै प्राविधिक छ। अलिअलि कुराकानी चाहिँ 6 कक्षाबाट गर्न थालिन्छ। तर हामीले यस्तो परम्परावादी सोचबाट जकडिएका छौँ कि महिला टिचरले नै पढाउनु पर्छ, महिला टिचर नभएर गाह्रो भयो, हामी कहाँ त आफै पढ, त्यस्तो खालको कुरा छ।
अथवा आफै पढ।
यो त बाउले महिनावारीका बारेमा कुरा गर्न किन नआउने, कुनै पनि टिचरले, कुनै पनि पुरुष टिचरले महिनावारीका बारेमा पढाउन किन नआउने? त सबैको साझा सवाल हो नि, सरोकारको विषय हो नि, यो त मानव अधिकारको विषय हो नि। मानव अधिकारका बारेमा खुलेर कुरा गर्न पुरुष पत्रकारले किन नआउने, किन महिला पत्रकारै खोज्दै आउन पर्ने, किन महिला शिक्षकै खोज्दै आउन पर्ने? भनेपछि हामी यस्तो जकडेका छौँ। अहिले सिम्प्याथीको रूपमा, सहानुभूतिको रूपमा सर्पले टोकेर मरी बिचरा 14 वर्षको केटी, बिचरा 19 वर्षको केटी, त्यसको छोराछोरी टुरा भए, त्यस्तो सहानुभूतिबाट हेरिरहेछौँ। त्यो सहानुभूतिको जुन परम्परावादी सोच छ, त्यो संस्कार छ, त्योबाट बाहिर निस्किन जरुरी छ। त्यसको लागि चाहिँ कानुन भयो भने सबैलाई अगाडि बढ्न सजिलो हुन्छ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ अझै पनि हाम्रो मानसिकता नै यसको बाधक बनेको छ।
मानसिकता त बाधक हुने नै भइहाल्यो, तर त्यसको सँगै रहेको चाहिँ नीति छैन। नीति नहुने बित्तिकै यसलाई कसरी अगाडि लैजाने? दैलेखमा एक महिनामा सर्पले टोकेर दुईटा बहिनीहरू मरे। दैलेखमा महिनावारी अधिकारका बारेमा कार्यक्रमै छैन, बजेटै छैन। महिनावारी, मर्यादित महिनावारीका लागि के महिला विकासले मात्रै, महिला मन्त्रालयले मात्रै कुरा गर्न पर्ने हो, उसले मात्रै बजेट राख्नु पर्ने हो? शिक्षाले राख्नु पर्दैन, स्वास्थ्यले राख्नु पर्दैन? तपाईँले शिक्षा, स्वास्थ्य, खानेपानी, महिला मन्त्रालय, चारवटा मन्त्रालयमा गएर हेर्नुभयो भने कुनै कुनै एनजिओले सपोर्ट गरेका कार्यक्रम बाहेक एउटा चाहिँ साँच्चीकै खाका कार्यक्रम कतै पनि छैन, जुन वार्ता बहस हुनुपर्ने भएकै छैन कि। जतिखेर यस पृथ्वीमा महिला र पुरुषको चाहिँ प्रकृतिले अथवा भगवानले बनायो, त्यतिखेर सृष्टि अगाडि बढाउनका लागि महिनावारी चाहिन्छ भनेर बनाएको चिज हो नि यो। यसलाई चाहिँ केटा मान्छेले रिस गरेर पनि पाउँदैनन्, केटी मान्छेहरूले मलाई गाह्रो भयो झ्याउलायो भनेर पनि परिवर्तन गर्न सक्दैनन्। भनेपछि त त्यो महिला र पुरुषमा जुन जन्मिँदाखेरि ल्याएका कुराहरू पो परिवर्तन गर्न सकिँदैन त। उदाहरणको लागि नाकको पल दुईटा भयो, मेरो मुखको बिच्चामा छ, यसलाई म पछाडि लैजान्छु, एउटा मात्रै बनाउँछु मुख जस्तै, बनाउन सकिन्छ सकिँदैन। त्यस्तै यो महिनावारी पनि त्यस्तो प्राकृतिक कुरालाई विज्ञानले हामीलाई व्याख्या गरिदियो, यो कसरी हुन्छ, किन आवश्यक छ भन्ने कुरा व्याख्या गरिदिइसकेपछि त्यसलाई स्वीकार गरेर अगाडि बढ्न नसक्ने नै सबभन्दा समस्या हो। हामी मानव अधिकार आयोगको एउटा बैठकमा गएका थियौँ, त्यहाँ चाहिँ शिक्षा मन्त्रालयबाट आउनु भएको सहसचिव तहको व्यक्तिले बोल्नुभएको कुरा यति लज्जित छ कि उहाँले चाहिँ यो चाहिँ बार्नुपर्छ भन्ने लाइनमा कुरा गर्नुहुन्छ कि एउटा सेन्टिमेन्टै छैन कि एउटा चाहिँ एउटा मानव हो, मेरो कर्तव्य हो, ए बाबा जागिर खाने कुरा भन्दा पनि म नेपाली नागरिक भएका हैसियतले, मानव भएका हैसियतले मैले यसका बारेमा वकालत गर्नुपर्छ, यसका बारेमा कुरा गर्नुपर्छ भन्ने सामान्य कुरा पनि यसकोमा बहसै भएको छैन, वार्तै भएको छैन। त्यस कारणले गर्दा यसलाई यसको मौनता भङ्ग गर्न पर्ने, यसमा चाहिँ हरेक तह र क्षेत्रका व्यक्तिहरूलाई चाहिँ यसमा कुरा गर्न पर्ने अवस्था छ। यदि हामीले कुरा गरेनौँ भनेदेखि हामीले कति छोरीहरू आमाहरू गुमायौँ छाउगोठमा, अथवा कति महिलाहरू चाहिँ आज किन महिलाहरू अगाडि आएर आउन सकेका छैनन्? हामीले स्थानीय तहमा महिलाहरूको सहभागिता बढाउने, 40% बनाउने भन्दा भन्दै पनि किन त्यहाँ पुगेको छैन? संसदमा चाहिँ 33% भन्दा भन्दै पनि किन पुगिरहेको छैन भन्दा महिनावारी चाहिँ मुख्य कारण हो। महिनावारी बार्ने कारणले गर्दा चाँडो बिहा गर्ने, पढाइ छोड्ने, आत्मबल चाहिँ एकदम कम हुने, जागिर र पढाइ नहुने बित्तिकै तपाईँको चाहिँ रोजगार, राम्रो रोजगार नपाउने, अनि त्यसपछि पाठेघरको समस्या हुने, अनि म महिनावारी भएको छु, मलाई चाहिँ टोयलेट राम्रो छैन, सफा गर्ने ठाउँ छैन भनेपछि मैले पानी कम खाने, स्कुलमा गए पनि पढाइमा ध्यानै नदिने, जतिखेर पनि त्यो मेरो रगत देखिन्छ देखिँदैन, मेरो पोको देख्यो कि देखिएन, कसरी बस्ने, मनपर्ने साथीले सोधेको सोधै गर्ने, ती सबै कुराले गर्दाखेरि चाहिँ महिलाहरूलाई यति पछाडि परेको हुन्छ कि जुन शान्ति र समृद्ध नेपालको लागि मुख्य चाहिँ चुरो कुरो नै यही हो, महिनावारी बार्ने कुरा। यो महिनावारी बार्ने कुरामा जबसम्म हामीले खुलेर बहस गर्दैनौँ, जबसम्म यसमा एकदमै निर्धारित एकदमै खास खास कार्यक्रमहरू ल्याउँदैनौँ, तबसम्म चाहिँ यो अगाडि बढ्नै सक्दैन। खास खास कार्यक्रम भनेको इक्जाम्पलको लागि राजनीतिक पार्टीहरूले त्यहाँबाट एजेन्डै बनाउनु पर्यो। जुन चाहिँ कार्यकर्ताले महिनावारी बार्छ त्यसलाई सदस्यताबाट खारेज गर्नु पर्यो। अब अहिले गाउँपालिका र नगरपालिकाका व्यक्तिहरूले आचार संहिता बनाउनु पर्यो, जसले आफ्नो घरमा चाहिँ महिनावारी बार्छ उनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। त्यस्तो खालको चाहिँ खुलेर आउनु पर्यो क्या कार्यक्रमहरू। अनि धामी झाँक्रीहरूसँग बहस गर्नु पर्यो। धामी झाँक्रीहरू महिलाहरू सबैलाई के कुरा दिन पर्यो भने दुईटा मात्रै विकल्प दिने, एउटा मानव अधिकार, लैङ्गिकता को बारेमा चाहिँ उनीहरूलाई तिमीहरूको अधिकार के हो तिमीमा भन्ने खालको जानकारी दिने, प्रकृतिले तिमीहरूलाई के दियो र समाजले राज्यले तिमीहरूलाई के दिएको छ भनेर एउटा कुरा बुझाइसकेपछि तिमीहरू मानव भएर बाँच्न चाहन्छौ कि तिमीहरू पशु भएर बाँच्न चाहन्छौ भनेर छोड्ने हो। जबरजस्ती छाउगोठहरू भत्काउने होइन। किन भत्काउने? हामीलाई थाहा छैन, हामी त्यही हैसियतबाट आएको मान्छे होइन। एउटा गोठ बनाउन कति पैसा लाग्छ, कति समय लाग्छ, त्यो गोठमा त हामीले दाउरा लगेर राखे हुन्छ, घाँस लगेर राखे हुन्छ, अरू चिज स्टोर रुम अथवा कुनै भान्सै बनाए हुन्छ, जे गरे पनि हुन्छ। भनेपछि गोठ भत्काउन जरुरी छैन, मान्छेभित्रको, मनभित्रको, दिमागभित्रको छाउपडी हटाउन आवश्यक छ। जबरजस्ती चाहिँ अभियान गर्ने रे, पैसा छ रे, प्रोजेक्ट आएको छ रे, जागिर खाछु रे भन्दैमा गोठहरू भत्काउने पनि अपराध हो, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ।
आजको यो कुराकानीको चाहिँ सारांश भन्नुपर्दाखेरि चाहिँ जे जति नीति नियम छन्, निर्देशिका बनेको छ, त्यो पर्याप्त छैन। तथापि केही हदसम्म भएका ती नीति नियमलाई टेक्दै चाहिँ समन्वयात्मक रूपमा हामीले काम अगाडि बढायौँ भने चाहिँ यो जुन अहिले महिनावारी बार्ने चलनले हाम्रा पुस्ताहरू हामीहरू मरिरहेका छौँ त्यो चाहिँ केही कम हुन्छ।
मैले यसरी निष्कर्षमा भने, एक नम्बरमा मर्यादित महिनावारीका बारेमा नेपालमा स्पष्ट कुनै पनि कानुन छैन, यसमा कुनै पनि अभियान अथवा कार्यक्रम सुरु भएकै छैन। दुई नम्बरमा छाउपडी भन्ने चाहिँ एउटा अभ्यास हो, एउटा चाहिँ अवधारणा हो। यो छाउपडी संसारैभरि छन्, जहाँ जहाँ नेपालीहरू छन्। जसले छाउपडी सुदूरपश्चिम र मध्यपश्चिममा छ भन्छ त्यसले सुदूरपश्चिम र मध्यपश्चिमलाई थप अर्को विभेद गरेको हुन्छ भन्ने लाग्छ। जुन बार्ने चलन छ, महिनावारी बार्ने चलन, यसको बार्ने चलनको अन्तर्निहित सिद्धान्त भनेको चाहिँ छुन नहुने, खान नहुने, बार्न नहुने कुरा हो, जुन चाहिँ मानव अधिकारको विरुद्ध हो। यो अपराध हो, हिंसा हो, यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भने महिनावारी भनेको चाहिँ महिलाहरूको मात्रै सवाल होइन, यो मानव अधिकारको सवाल हो। यसमा समाजका हरेक तप्ताका, हरेक क्षेत्रका व्यक्तिहरूको उत्तिकै साझा सवाल छ। यसलाई हरेक ठाउँमा चाहिँ यसलाई क्रस कटिङको एउटा एजेन्डाको रूपमा लगेर बहस र वार्तामा ल्याउनुपर्छ। अनि मात्रै हाम्रा छोरीहरू मानसिक रूपमा र शारीरिक रूपमा मर्ने छैनन्, आत्मसम्मान सहित पुरुष सरह एकदमै सम्मानित जीवन जिउन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, आजको यो बहसमा तपाईँले आफ्नो समय दिएर सहभागिता जनाउनु भयो, त्यसको लागि धेरै धन्यवाद।
तपाईँले अवसर दिनुभयो, यसको लागि चाहिँ धन्यवाद दिँदै विशेष गरिकन यो रेडियो सुन्ने कर्णालीका दाजुभाइ दिदीबहिनीहरूलाई साँच्चीकै मानव भएर बाँच्नको लागि अभ्यास गर्नुहोस्, प्रकृति र विज्ञानलाई स्वीकार्नुहोस्, भ्रमको पछाडि नलाग्नुहोस् भनेर हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
श्रोता, कार्यक्रम सरोकारमा हामीले अहिले प्रस्तुत गर्यौं महिनावारी बार्ने चलनको अवस्था, यसले महिलाहरूको विभिन्न पाटोमा पारेको नकारात्मक प्रभाव र यसका लागि बनेका नीति अनि त्यसको कार्यान्वयनको पक्षको सेरेफेरोमा गरिएको कुराकानी। आजको कुराकानीका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो महिला अधिकारकर्मी तथा लेखक राधा पौडेल। कार्यक्रममा अब पालो तपाईँको वरपर पनि छाउपडी प्रथाको उन्मूलनका लागि कुनै गतिविधि सञ्चालन भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यसका लागि तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशन या आउटलाइन मिडियाको कार्यालय आउटलाइन मिडिया थापाथली काठमाडौँमा पत्रचार गर्न सक्नुहुन्छ। तपाईले हामीलाई officeoutline@gmail.com officeoutline@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने एक्सनक्स नेपाल र बी ग्रुपलाई धन्यवाद दिँदै महिला हिंसा मुक्त समाज निर्माणका लागि हामी सबै एकजुट हौं भन्दै कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।